आउँदो पुस 12, 13 र 14 गते हुन गइरहेको मध्यपुर थिमी महोत्सवमा चाहिँ जति पनि मलाई सुनिराख्नुभएका साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो मूल उद्देश्य हामीले चाहिँ मध्यपुर थिमी नगरभरि नै, विशेष गरी प्राचीन सहर नगर हाम्रो मध्यपुर थिमी नगरमा उद्योग, पर्यटन उद्योगलाई चाहिँ प्रवर्धन गर्ने र त्यसलाई चाहिँ विकासको रूपमा, विकासमा सहयोग पुर्याउने उद्देश्यका साथ जुन अहिले हाम्रो कला, संस्कृति, सम्पदा, जात्रा पर्व, हाम्रा चाहिँ रहनसहन, दैनिकी, यी कुरालाई चाहिँ उजागर गर्ने हिसाबमा, हाम्रो परम्परागत पेसा व्यवसायलाई उजागर गर्ने हिसाबमा, जुन प्रवर्धन गर्ने हिसाबमा यो महोत्सव हुँदैछ, त्यसलाई चाहिँ हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नगर समितिले पनि सदैव उहाँहरूलाई सहयोग, पालिकालाई सहयोग, आयोजकलाई सहयोग र हाम्रै यो कार्यक्रम भनेर हामी लागिरहेका छौँ। र रह्यो महोत्सव, यो महोत्सवमा हामीले जुन संस्कृति, सम्पदा, हाम्रो चाहिँ बाजागाजालाई चाहिँ प्रवर्धन मात्रै होइन कि हाम्रो एउटा छुट्टै धारणा के छ भन्दाखेरि यी कला संस्कृति, यी हाम्रा दैनिकी, हाम्रो जुन अहिले संस्कृतिलाई चाहिँ अलिकति आर्थिकतिर जोडेर हामीले चाहिँ यसबाट चाहिँ आर्थिक उत्पादनतिर, आर्थिक इन्कमको स्रोतको रूपमा पनि हामीले लिनुपर्छ भन्ने लागेको छ। त्यसैले हामीले चाहिँ कुनै पनि ठाउँमा हामीले चाहिँ बाजाहरू बजाउँदाखेरि पनि त्यहाँबाट चाहिँ केही न केही पालिकाले वा चाहिँ स्थानीय तौरबाट जनताले चाहिँ त्यसबाट चाहिँ आर्थिक लाभ लिनु जरुरी छ र लिनु पनि पर्छ भन्ने हाम्रो धारणा छ। र अहिले यो हाम्रो जुन महोत्सव हुँदैछ, त्यो महोत्सवमा पनि मलाई लाग्छ यही पर्यटन उद्योगलाई सघाउने हिसाबमा हुन गइरहेको नै हामीले लागेको छ। र त्यही अनुरूप त्यहाँ भएका गतिविधिहरू जुन शंखधर चोकको भाफल्चादेखि दुई पोखरी, बालकुमारी, दुई पोखरी, चपाचो, नगदेश, बोडे र तिघिनी एरियामा जुन अहिले मेन रुट बनाएर यो प्रदर्शनी र प्रस्तुतिहरू भइराखेको छ। र त्यसमा चाहिँ जुन अहिले क्षेत्र नम्बर 1 को हाम्रो लोकन्थलीदेखि, कौशलटारदेखि उहाँहरूको पनि आफ्नो पेसा व्यवसाय, आफ्नो चाहिँ कल्चर संस्कृतिलाई चाहिँ उहाँहरूले चाहिँ प्रदर्शनको लागि चाहिँ जुन रुटमा उहाँहरूले ल्याएर प्रदर्शन गरेको छ, समग्र अहिले हाम्रो मध्यपुर नगर चाहिँ जागरण आएको छ। सबैले चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल बनाउनुपर्छ भनेर सबै एकदम एकचित्त लाएर लागिरहेको छ।